हेलो, सेवारो फ्याफुल्ला, ज्वजलपा, टासी देलेक, सकले सलाम, गोड लागि नमस्ते। स्वागत छ यहाँहरूलाई फेरि अर्को एउटा रमणीय र साहसिक यात्रीहरूको स्वर्ग तोपथुम्की केराबारी मोरङमा। प्रकृतिमा रमाउने र साहसिक यात्रा गर्न रुचाउने मित्रहरूको स्वर्ग तोपथुम्की जीवनमा एकपल्ट अवश्य अवलोकन भ्रमण गर्नुहोला। स्वर्गकै बाटो उक्ले जस्तो अनुभूति गराउने यस तोपथुम्की आइपुग्न झेल्नुपर्ने कठिनाई मात्र नभएर सारा तनाव नै भुलाइदिने सौन्दर्यताको धनी रहेको छ तोपथुम्की। माथि डाँडामै खानुपर्छ भनेर बोकेको खानेकुरा फर्काएर ल्याउनुको पीडा, बाटोको विस्तृत जानकारी नभएको कारण पाएको दुःख अनि तपाईहरू तोपथुम्की जाँदा सरल र सहज तरिकाले तोपथुम्कीको गेटसम्मै पुग्न भिडियो स्किप नगरी हेर्नुहोला। महेन्द्र राजमार्गमा पर्ने खोर्साने चोकबाट हाम्रो यात्रा सुरु हुन्छ, जुन इटहरी चोकदेखि करिब 12 किलोमिटर पूर्व र काकडभिट्टाबाट 80 किलोमिटर पश्चिममा अवस्थित रहेको छ। खोर्साने चोकबाट करिब 1-1.5 किलोमिटरको दूरीमा सुरु हुन्छ चारकोसे झाडी। तर यसको चौडाइ बसाइसराई र जंगल फडानीको कारण तीव्रतर खुम्चिँदै गएको छ। खोर्सानीदेखि 9-10 किलोमिटरको दूरीमा रहेको छ सुन्दर नगरी केराबारी। केराबारीको यस मुख्य चोकबाट पूर्वतर्फ लेटाङ जाँते, उत्तरतर्फ जेफाले, 6 नम्बर बुधबारे र पश्चिमतर्फ धरान लगायतका ठाउँहरू सजिलै जान सकिन्छ। यहाँ हामी केही खानेकुराहरू किन्यौँ।
सीताराम, सीताराम। कुन लेछे रे? केला लेछे? कुन केला लेछे रे?
कुन केला?
ज्वाइँ? ल भन्नु त। के अरे?
दाजु बखरा पर्ने।
नभए त तहने पुछ नेउरा औ बेलु मखे करे।
नहीं करे पर्ने प्याक।
हाँ?
ओकर लागि फ्रेस।
फ्रेस? कुन काँचा कि?
ए, अहिले खान त हुन्छ, अहिले खाने होइन? अहिले खाने हो नि? एकछिन। अब अहिले खानु, आज चाहिँ खानु होइन?
हामी यहाँबाट लेफ्ट अर्थात् पश्चिमतिर लाग्यौँ बगैँचा भन्ने ठाउँका लागि, जुन करिब यस चोकबाट 6 किलोमिटर पश्चिममा रहेको छ, जहाँबाट राइट अर्थात् उत्तरतर्फ तोपथुम्कीका लागि अगाडि बढ्नेछौँ। सफा मौसम अनि आकाशमा सेतो बादल, त्यसमाथि पहाडको काखमा अवस्थित खादम खोलाको पुल अनि चारैतिर हरियाली देख्दा हामी रोमाञ्चित हुँदै अगाडि बढ्यौँ। बाटोमा सुन्दर दृश्यहरू देख्दा मनमा लाग्दै थियो कि हामी कुनै विकसित युरोपियन कन्ट्रीमा घुमिरहेका छौँ।
केराबारी बजारको मुख्य चौकबाट करिब 6 किलोमिटरको दूरीमा 3वटा पुल पार गरी हामी बगैँचा भन्ने ठाउँमा पुग्यौं।
यही होला सायद। जस्तै लाग्दैछ मलाई।
यहाँबाट सिधै पश्चिम लाग्यो भने पानबारी धरान पुग्न सकिन्छ। हाम्रो गन्तव्य तोपथुम्कीसम्मको भएकोले हामी दायाँ अर्थात् उत्तरतर्फ मोडियौं।
रेकर्ड गर्नु। ल, जाउँ।
किन्न छुटेको सामान यहाँ किनेर हामी फेरि अगाडि बढ्यौं। बगैँचाबाट लाफा चोकसम्म पिचै पिच रहेको छ, जहाँ दो बाटोमा हामी नराम्रोसँग झुक्कियौं, जसले गर्दा एकछिन मजाले दुःख पाइयो। हामी जस्तै तपाईहरू पनि कुन बाटो जाने भन्ने दोधारमा दुःख पाउन चाहनुहुन्न भने भिडियो स्किप नगरी हेर्नुहोला। लाफा चोकसम्म यत्तिकै रमाइलो पिच बाटोको यात्रा गर्न सकिन्छ। पिच बाटो सकेर लाफा चोकमा दो बाटो आएकोले साथीहरू कुन बाटो जाने भनेर पर्खेर बसेका थिए।
हामी कहाँ र? हामी केला चढाउन लागेको थियो।
पानी
पानी लिनु हो?
केला।
केला यता
पानी छैन हौ लेबो।
ए, त्यही त।
जान त यहाँ लिनु त।
ए, पहाडमा पानी छुट्टै हुन्छ।
त्यही त।
हो।
बोतल? बोतल।
अनि अर्को बोतल कहाँ पर्छ?
हाम्रो टोली ओनपोन गर्दैछ है। त्यसले गर्दा हामी यहाँ लाफा चोकमा, कता लेफ्ट कि राइटको कताको हो?
ए, लाफा चोक रहेछ।
लाफा चोक हो त, हामी तुरुन्तै आइपुग्यौँ त लाफा चोक। कुन चाहिँ बाटो हो?
यो चोकको नाम सुनेको थियो त हामीले।
झोर्ले लाफाको लाफा चोक।
ए, झोर्ले त हो। होइन?
है?
थुम्की।
ल।
लाफा चोक।
यो बोर्डवाला ठाउँमा ओनपोन अब हुँदै थियो। अहिले अब क्लियर भएर निस्किँदैछन्। ल। ए, एकजना साथी त निस्क्यो है। वाह। हाँ, लेफ्ट। हाँ, जे से चल्ने जतो दूर तक दे। ओखरे निकल्छ त तोरा कुन चिन्ता लाग्छ?
ओखरे?
ओखरे।
अरे, ओखरे भन्नाले?
यहाँ देखिएको दुईटै बाटोबाट हामी चिउरी भन्ज्याङसम्म पुग्न सक्छौँ, तर लेफ्टको बाटो राइटकै बाटोमा केही पर जोडिन्छ। लेफ्टको बाटो सर्टकट भएकोले अन्तिम 40-50 मिटर जति साह्रै अप्ठ्यारो रहेको छ। र अर्को कुरा, हामीलाई यसको विस्तृत जानकारी नभएकोले हामी फर्केर यहीबाट राइटको बाटोबाट अगाडि बढ्यौँ। हामी कसैलाई नसोधी बोर्डकै भरमा अगाडि बढ्दा पाएको दुःखको भिडियो पनि राखिदिएको छु, तर जान चाहिँ सकिन्छ होला यही बाटोबाट पनि।
राखेको
बाटो।
अनि यस्तो बाटो भए कसरी जाने? ए, खराब छ।
ठेली देबो।
ठेल्दै ठेल्दै।
मलाई शङ्का लाग्दै थियो।
ए, यो पार करल के।
छिटो अघि भन्नु।
पार करल के।
मलाई शङ्का लाग्दै थियो।
बाटो खराब छ, हाइकिङ हो यो, हाइकिङ एरिया, हिँडेर जानुपर्छ।
टाट पर ओते गाडी राखल के।
पहिले पोलेर खाउँ, इनर्जी आउँछ। खराब छैन नि, खराब यतिको बाटो खराब हो भने त सन्दकपुर कसरी जानुहुन्छ तपाईँहरू?
ए, सही रहेछ। कतौ कतौ त भ्या त।
बाटो गलत आयो। यो बाटो होइन क्या, अर्कै बाटो हो क्या?
यहाँदेखि हिँडेर होला।
यही हो बाटो त अर्को।
सबैजना गाडी त्यहीँ राखो किन?
अर्को बाटो होइन क्या, यही बाटो हो, हिँडेर जानुपर्छ।
गाडी त्यहाँ राखेर हिँडेर जानेमा रहेछ क्या।
अनि त यहाँ गाडी थियो राखेको।
हो, पोलेरै खाउँ।
बाटो नै बनाउन।
यही बाटो जान्छ।
कति दिन लाग्छ? 3 घन्टा, 2 घन्टा
हिँडेर जानुपर्छ।
ए चल, नागढुङ्गा यहाँ।
अर्को बाटो पनि छ भाइ।
नागढुङ्गा छ। ए, नागढुङ्गाको छिन् ठुलो ढुङ्गा।
यो बाटो त होइन जस्तो लाग्यो क्या, गाडीको बाटो नै होइन।
ए, उताको बाटो रहेछ क्या।
अर्को बाटो हो जस्तो लाग्यो।
अनि तपाईँ त्यहाँ हेर्न जानुभयो।
कसैलाई सोधिन, सिधै भने जस्तो हेर।
यो बाटो त जाँदैन। ए, सिधै हेराएको पनि थियो होइन?
अर्को बाटो राम्रो छ भाइ।
3 घन्टा गयो भने कति बेला खानु र कति बेला के गर्नु? के राखेर जाने हो? बाइक राखेर जाने।
बाइक राखेर हो हिँड्दा यार।
ल तँलाई सोधौँ त मजाले।
तर बाइक हिँडेकै छैन क्या यो बाटो?
बाइक हिँडेको छैन।
छैन, हिँडेको छैन।
बाइक ना तेज राख्ला त सबका।
राखेर नि हिँड्ने हो।
हिँडेको छ हौ बाइक।
अनि यो भाइले त 3 घन्टा खानु।
हिँडेर त लाग्छ नि तिमीहरू।
3 घन्टा हिँड्न सक्दिनँ।
पक्रिदो र र चल चल पूरा कर दूँ।
40-50 मिटर मात्रै पनि माथि उक्लेका थियौँ भने हामी अघिको दाहिनेतिरको बाटोमा जोडिन्थ्यौँ। तर हामीलाई हाइकिङ गर्ने बाटो हो कि भन्ने शङ्का लागेर यहाँबाट तल झर्ने निधो गर्यौँ।
अब पहिले पोलेर खाउँ कतै अनि विचार गरौँ।
ऊमा देखा देलकै गर्छ फेरि।
त्यही त, त्यो बाटो होला क्या।
ओकर से कि इटा बाट देखा देलकै।
त्यो बाटो होला क्या, त्यो बाटो ऊ हिँड्दैछ अब त।
चढ़े वाला ठाउँ में तो बिहान ही अवस्था हो। साँझ।
कतिजना त माथि
3 घण्टा हिँडेर माथि जाँदा भएको सामान पकाएर खाइवरी फर्किन रात पर्ने भएकोले हामी एकछिन अलमल्लमा पर्यौं।
यो हो, यो पो बाटो हो। त्यो त पुरै धान खेत थियो।
अपना खत्म कर लिए पानी में।
बाटो यहीँनिर जोडिने रहेछ, जुन सर्टकट पनि रहेको छ।
ये करते खाते
नै देखल बाट सब देखु। यहाँ लग बाट छुटेको।
बर्खाको समय भएकोले बाटो बिग्रेर अलि अप्ठ्यारो भएको रहेछ। दुई चार ठाउँ बाहेक बाटो ठिकठिकै रहेको छ। पहिरो गएको ठाउँ थोरै तर्साउने अनि तलतिरको भ्यू रमाइलो पनि रहेको छ। क्यामेराम्यान भाइको पहिलो भिडियोग्राफी भएकोले मोबाइल झर्ला कि भनेर डराई डराई भिडियो क्याप्चर गर्दै थियो, जसले गर्दा तलतिरको भ्यू नदेखाएर भित्तातिरको भ्यू देखाएछ। तपाईहरूलाई सम्झना गरौँ कि हामी मोबाइलबाटै भिडियो क्याप्चर गर्छौँ।
ओखरे चाहिँ उते।
ओ भेडेटार।
भेडेटार।
उतै उतै अनि
ओखरे टावर। ए, आज पुगिदियो।
राजेश सरको बाइकमा तेल रहेछ।
ए, तेल उता।
तेल भेटिहाल्छ नि, बोतलमा निकाल्नु, बोतल चाहिँ नफ्याँक्नु।
एउटा गाडीको चेन स्प्रोकेट आवाज दिन थालेपछि झन्डै यात्रा क्यान्सल गरेर फर्किँदै थियौँ। तर पछि सिङ्गल ड्राइभ गर्दा माथि उक्लेकोले हाम्रो यात्रा सफल भयो। विभिन्न बाधा अड्चन छिचोल्दै अप्ठ्यारो बाटो सङ्घर्ष गरी माथि उक्लेर रमणीय दृश्य देख्दा सारा थकान अप्ठ्याराहरू बिर्सेर एक ओरो निहालिरहौँ जस्तो लाग्दछ।
तिउरी भन्ज्याङ।
अब कताबाट हो? थुम्की कता हो? कता हो अब त्यो थुम्की?
यता। ए, यता हो। यो बाटो चाहिँ कहाँ पुग्छ?
यो त यहीँ गाउँ, यहाँबाट चनौटे हुन्छ नि, फेरि केराबारी जान्छ।
ए, चनौटे पुगेर अनि केराबारी।
हजुर, यता जानुपर्छ।
ए, अब कति परेछ? कति लाग्ला बाइकमा?
10 मिनट मात्रै।
मात्रै? ए, पुगिसक्यौँ त अलमोस्ट हामी। अब खाने ठाउँ चाहिँ कता हाम्रो? यो पोल्ने ठाउँ कता?
ए, उहीँ, उहीँ, उहीँ।
नपोलिकन त
उहीँ छ।
ए, उहीँ, उहीँ, उहीँ पाइन्छ पोल्नु।
होइन, हामीसित मासु छ कि।
मैले बुझेँ। उहीँ हो, उहीँ, तपाईँको उहीँ हो।
माथि छ?
माथि नै
ए, जाउँ त्यसो भए। जाउँ, जाउँ, माथि छ पोल्ने ठाउँ।
जाउँ, जाउँ।
अलरेडी लेट भयो, मौसम सफा छ क्या अहिले उता।
हेलो।
चल्किरहेको छ लिक्क।
ल ल ल, यहाँ हेर्नु।
बोर्डर चाहिँ कता हो? बोर्डर यो धनकुटा अनि मोरङको बोर्डर।
ए उहाँ उ त्यो सेतो घरभन्दा माथि।
ए ए ए त्यो सेतो घर, सेतो घर त होइन।
यहाँ दुईवटा बाटो हुन्छ नि, यता जानुभयो भने तपाईँ ओख्रे जानुभयो, दाहिने जानुभयो ओख्रे जानुभयो, देब्रे जानुभयो तोपथुम्का जानुभयो है।
कोही
त्यो बेलबारी
रेकर्ड गर न भाइ, के रेकर्ड गरेको नि त्यो मान्छेको यहाँ कुरा हुँदैछ।
तपाईँहरू कहाँ कसेनी हो क्या?
रेकर्ड गरिरहेको छु।
यता यता रेकर्ड गर्नुपर्छ बोलेको।
सट्ट बोल्नमा रेकर्ड गरेको।
म कसेनी पनि 4 वर्ष बसेको मान्छे,
त्यही त।
कहाँ
अनि
कसेनी साझा
कहाँनिर?
दीपक चौधरी भन्ने त मसँग काममा जाएको थियो साथी। म कसेनी साझामा बसेको नि गाविसमा,
ए साझामा?
कुन चाहिँ अनुहार देखे जस्तो लाग्यो?
ए मेरो त्यही चोकमै हो त।
हो र भने होइन, कहाँ पऱ्यो?
कसेनी चोकमा।
ए साझामा
के गरेको भाइ यो?
तपाईँहरू
यो बोर्डले चाहिँ प्रश्न गरेन हौ है।
ल ल चिउरी भन्दा यता हेरौँ न।
यताको सिधै होइन, ती जाडो भएको छ क्या यिनीहरू। केराबारीबाट निस्किँदा हामी ठ्याक्कै त चिउरी भन्ज्याङ भन्ने ठाउँ पुग्छौँ। तपाईँहरू बोर्ड हेर्न सक्नुहुन्छ। चिउरी भन्ज्याङबाट त्यो सिधै बाटो हामी निस्क्यौँ भने तोपथुम्की पुग्न सक्छौँ। यता कता अरे हामी?
चिउरी भन्ज्याङ अहिले
यता यता है, अहिले कहाँ अरे?
हामी चिउरी भन्ज्याङमा।
चिउरी भन्ज्याङमा छौँ है।
यहाँदेखि 10 मिनटमा हामी तोपथुम्की पुग्छौँ बाइकमा।
केमा, बाइकमा कि हिँडेर? ए बाइकमा हो। ए अनि यता चाहिँ यो बाटो चाहिँ जुन देखिँदैछ नि, अनि कहाँ पुगिन्छ हौ यो बाटो?
यो बाटो केराबारीको यो भन्ने ठाउँ पुग्छ,
ए हो, होइन हामी यो बाटो केराबारी पनि पुग्न सक्छौँ अरे, चनौटे।
चनौटे पुग्छ
राइटको बाटो चनौटे, फेरि फर्केर केराबारी नै पुग्ने होला। अनि
यो बाटो केराबारी।
यो बाटो पनि, अनि हामी आएको बाटो त अलरेडी केराबारी पुग्ने नै भयो। अनि लेफ्टको
हामी याङसिला
बाटो याङसिला तोपथुम्की, यता हामी ओखरे पनि पुग्न सक्छौँ।
ओखरे पनि पुग्छ
अनि राइटको बाटो भनेको चनौटे गाउँ है, यता कता कता पुग्न सकिन्छ।
चनौटे। वडा कार्यालय पनि यतै चनौटे।
वडा कार्यालय पनि, ल वडा कार्यालय पनि यतै छ अरे। ल यी केराबारी नजिकै कति दामी ठाउँ छ, एकपल्ट अवश्य आउनु होला। बाटो थोरै थोरै अप्ठ्यारो भए पनि
यहाँ आइपुगिसकेपछि आनन्द हुन्छ।
है, आइपुगेपछि बेग्लै आनन्द है, रमाइलो छ नि।
बाटोको अप्ठ्यारोहरू हामी बिर्सिन्छौँ एकदम मजाले।
बिर्सिन्छौँ, मजाले बिर्सिन्छौँ, नो डाउट है। ल धन्यवाद। अहिले त्यति नै हामी पनि भिडौँ क्या हो। साथीहरू मस्त भलिबल खेल्दैछन्। यही मोबाइल हो भिडियो बनाउने साथ।
चिउरी भन्ज्याङबाट दायाँ अर्थात् पूर्वतिरको बाटो चनौटे वडा कार्यालय अनि फेरि केराबारी बजार पुग्न सकिन्छ। तर हाम्रो गन्तव्य तोपथुम्की भएकोले हामी यहाँबाट बायाँ अर्थात् पश्चिमतिर अगाडि बढ्यौं। हामी उतै उतै धनकुटा जिल्लाको ओखरेसम्म पुग्न सक्छौं।
ल यतैबाट हो राइट ओखरे अनि लेफ्ट चाहिँ तोपथुम्की। हामी लाग्यौँ पहिले तोपथुम्की। ल तोपथुम्कीको बाटो, माथि त बाटो राम्रै छ, ए तलै बाटो खराब हो, तलै जो तर्सियो तर्सियो। ल चिउरी भन्ज्याङ पछिको पहिलो राम्रो स्पोट है, जहाँबाट हामी बेलबारी, केराबारी लगायतका ठाउँहरू एकदम प्रष्ट हेर्न सक्छौँ।
बेलबारी केराबारी देखि लेटाङ समेत।
लेटाङ समेत लेफ्टतिर होला।
केराबारी उता, बेलबारी उता।
यो बेलबारी थियो यो।
वाउ,
बेलबारी उता ऊ त्यो झुप्पो पर्ला र उति उपर गरेर हो।
जहाज
कता उता?
ज्यादा चाहिँ यहाँ दिखाइदिन्छु।
यहाँ हो बादल
बादल
पारीको देश हो त नि।
ल यहाँबाट लाफा, यो लाफा देखिन्छ, त्यहीँबाट सुरु हुन्छ अलिकति डिफिकल्टिज। के अरे यता ए
ल।
हो साँच्ची रमाइलो भइरहेछ नि। हो हो
सबैजना मिलेको होइन हामी, सबै मिल।
होइन, ज्वाइँ किन उता रिसाएको हो के?
केराबारी हो।
केराबारी पनि हेऱ्यो माथिबाट।
ए त्यता त केही देखिने, एन्टी लाइट भयो है। खुस छ नि? अघि त डराउँदै थियो है, के अरे सरेन्डर गर्दै थियो अघि भाइले।
म त उहीँबाट भाग्नु।
हराउँदैन हौ।
तरिका लगाएपछि हुने रहेछ नि त होइन, बेकारमा। के अरे हिम्मत हारेको ठाउँ।
Bye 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 bye.
मेरो ध्यान त थियो भाइ। कति पर हो अझै? ए हो, आइपुग्यो। ल गेटमै आइपुग्यो। पोल्ने ठाउँ कता छ? उता छ कि?
कोसीको पानी।
खाने ठाउँ त्यही रहेछ, खाने ठाउँ त्यही रहेछ।
फाइनली हामी कहाँ पुग्यौँ अरे? ला कोसी पनि देखिँदो रहेछ यहाँबाट।
ल यहाँ धरान कोसी
धरान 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 देखियो।
मेहनत गरी गेल त बढ़िया।
ए त्यहाँ पुग्नु पर्छ यार।
माथि राम्रो ठाउँ छ त।
ए माछा त यहाँ छ हौ।
रमाइलो त उता छ माथि।
माथि चाहिँ अझै रमाइलो। जाउँ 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 जाउँ। ल फाइनली हामी कहाँ पुग्यौँ? हो ठ्याक्कै गेटमा पुगिरहेछौँ हामी है। कस्तो लाग्यो त नि ठाउँ कस्तो छ?
धेरै रमाइलो मस्त छ।
हो
यहाँदेखि यो के भन्छ
खुस छ नि अहिले?
खुसी छ।
बिल्कुल खुस। ल माथि त आकाशै जाने बाटो रहेछ त्यो त है। ल जाउँ ज्वाइँ।
जेसुकै होस्, खाना त भोलि खाना पाइहाल्छु।
भोलि
उहाँ कुनै होमस्टेमा गएर जाउँ आज भोलि।
होइन होइन, यो त आकाशै जाने बाटो जस्तै भयो त है।
आकाश चढे।
त्यही हो।
जेफाले चढ्नु त बा कालु त त्यहाँ नै उठ्यो।
हो र यहाँ पुग्छ पुल
कुन ताप्लेजुङ? ताप्लेजुङको त्यो लेक ठाउँ हेर्नु नि त है।
यहाँ पुग्थे उपर।
हो त्यो त निक्ले चाहिँ
यहाँ बक्सियम कि तर क्या घन्टा लाग्यो? 11 घन्टा।
हमरा 4 घन्टा लाग्यो। 12 बजे पुग्नु हो ते। तर ल फेरि
3 बजे राति पऱ्यो नि त 12 बजे पुग्नु गर्ने जोड्ने कति घन्टा लाग्यो? तल्लै फेरि माने कम पुरा टाइम कम 11 घन्टा लाग्यो।
सब फर्किसके, हामी नै हो क्या लास्ट?
लास्ट हो, लास्ट।
हो। हात्तेरिका। Wow, just wow. त्योभन्दा बढी केही बोल्नै पर्दैन। हो, हत्तेरिका।
हिम्मत हारेको ठाउँबाट उकालो नाघिसकियो।
त्यही त। अनि
हामी त हिँड्छौँ।
हिँड्नुपर्छ त अनि। होइन, यो पाराले हुन्छ के? यो पाराले हुन्छ के? 5 बजिसक्यो, अलिकति फुर्ती देखाउनु पर्यो।
अब आज यतै बस्ने।
हँ?
होमस्टे।
यतै बस्ने? कहाँ बस्ने? ओखरेमा बस्ने कि डाँडा बजारमा बस्ने भाइ?
ओखरेमा।
ओखरेमा? ओ, तल अझै 3 जना छन्। लेसरा पार्टीहरू अरे, ल ढिलुवा पार्टीहरू। सब थोक यहीँ ल्यायो। होमस्टे किन चाहियो र?
यो डाँडा त छोड्नै मन परेन यार।
ल, अलमोस्ट हामी पनि पुग्यौँ होइन?
यता एक फोटो।
हँ?
यता एक फोटो।
हो, थकाइ लागेकै हो होइन? हिम्मत त हारिया छैन नि होइन? हिम्मत नहारेपछि सकिएको है। हिम्मते मर्दा
सगरमाथा चढ्नु पऱ्यो पनि
त मद्दते खुदा। होइन, भाइ चाहिँ फुर्ती छ। ल, पुग्नै पर्यो।
गन्तव्यमा पुग्नै पर्यो।
अब यति त हो, अलमोस्ट we are there. के अरे?
झन्डा। ओ बा, कस्तो आनन्द
आनन्दै हो। भरे उता खोतलेर हाम्रो सामानहरू लगिदियो भने छैन, त्यो रोस्ट पो लगिदियो भने छैन फेरि।
यता छैन कुकुरहरू।
होइन, मान्छेले लगिदियो भने छैन। यहाँ के रहेछ हेरौँ न त भनेर ल एक पिस खाइदिउँ न।
हामी आइपुग्यो।
फाइनली। पसिना निस्केकै हो। ल, हामी कहाँ छौँ? तोपथुम्कीमा। हामी टुप्पोमै हो अहिले?
एकदम।
हामी टुप्पोमा आइसकेका छौँ। यहाँबाट पर परको कुराहरू देखिँदैछ, त्यो नजिक देखे जस्तै है। उता कोशी पनि देखिँदैछ हो। कोशी यहाँबाट देखिनु भनेको चान्चुने कुरा हो। ल, यहाँ छ, यहाँ यसको हिस्ट्रीको बारेमा यहाँ दिएको छ। अंग्रेजहरूको पालामा तोप पड्काएकोले यस ठाउँको नाम तोपथुम्की राखेको पुर्खाको भनाई। अब तोप पो कहाँ छ, देखिन्छ कि देखिन्न? ल, बोर्ड यहाँ एउटा दिएको रहेछ, तर उता होइन, सबै कुरा त ठिकै हो, यो फोहोर चाहिँ व्यवस्थापन कस्तो गर्न नसकेको? बापरे। I love Topthumki है।
ला केही देखिएन त एन्टी लाइट।
हामी पानी लिन जाउँ बरु।
पानी लिन जाउँ साँच्ची?
साँच्चै अनि पकाउने हामी।
होइन, त्यो त बेस्ट आइडिया हो त। सुरेन सरलाई फोन गरिदिउँ न त।
फोन गरिदिनु।
चाबी पो छ कि छैन फेरि?
ल अर्को बाटो
छ त। डाइरेक्ट हाम फाल्दा पनि तल गइन्छ।
ल
ल हाम्रो राजेश भाइको पोच। ल क्यामराम्यान अर्को विनोद भाइ। ल यो केराबारी होइन यता देखिने फुलपारी। वाह हो र। यता चार कोसे झाडी।
आइपुगेछ।
हो।
हामी जाउँ कि त्यसै भएर
अनि अघि नै दिमाग लाउनु पर्दैन, अहिले यहाँ माथि उक्लिसकेर।
आधी घन्टा त लाग्छ हो।
होइन
के लाग्छ? गाडी पो आउँदो रहेछ यार। ल कताबाट आयो?
ल हेर ल हेर, माथि नै ल्याउँदो रहेछ त गाडी। ल हामीलाई बाटो थाहा नभएर हामी कता गेटतिर आयौँ। होइन कता हो भाइ बाटो? ए
यताबाट।
ल
अनि यो तोप कसले चोरो यार?
त्यही पनि एउटा तोप बनाइराखे दिनु पर्थ्यो।
होइन होइन पानी ल्याउन त अब बाटो त देखिहाल्यो त।
थियो होला क्या,
ल
जङ्गलको बाटो हामीलाई थाहा छैन त।
के छ? होइन देखिसकेँ मैले।
पानी ल्याउने त पकाएर खाउँ क्या, यसो भएन त्यसो भएन।
त्यो मासु गनाउँदै होला हाम्रो त।
केटाले ऊ सुटिङ गर्दैछ।
होइन
हामीले दम तोडेको ठाउँ कहाँ हो?
दम तोडेको ठाउँ।
तपाईँ त्यहाँ बस्नु र स्वर्गमा पुग्नु भयो भने अनि मलाई भन्नु।
दम तोडेको ठाउँ भनेको ए त्यो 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 डाँडाले छेल्दैछ, त्यो डाँडाले। हो त, त्यही बाटो त हो, त्यो तपाईँको बाटो।
तोपथुम्की वरिपरिको सबैभन्दा अग्लो डाँडा भएकोले यहाँबाट देखिने मनमोहक दृश्य निहाल्दै गर्दा समयले डाँडा काटेको थाहै भएन। अनि चेन स्प्रोकेट बिग्रिनु, अपरझट टुर भएकोले पेट्रोल सकिनु जस्ता कारणले हाम्रो डाँडामै बसेर खाने सपना पुरा हुन सकेन। अर्को कुरा फेरि हामीले पानी नै बोकेका थिएनौँ, माथि नै पाउँछ कि भन्ने आशमा।
ले खुस छ नि त, बढ़िया ठाउँ पुग्ले नि त।
यहाँ ठाउँ पुग्नु नेपालको तोपथुम्की केराबारी मोरङ रमणीय ठाउँ हो।
रमणीय ठाउँ हो। थकाइ बिर्सिनु भयो?
बिर्सिनु भयो। अङ्ग्रेजले तोप फोडेको हो। अङ्ग्रेजले होइन, नेपालीले तोप फोडे हो। अङ्ग्रेजीलाई थपाउनु अङ्ग्रेजलाई थपाउनु धपाकै हो।
हो, धपाकै हो त्यसो भए यहाँदेखि। त्यही भएर
गोर्खालीले त्यस्तो हिम्मत गरेको हो।
त्यही भएर यहाँसम्म आइपुग्न सकेन।
सक्यो, यहाँबाट हामी चाहिँ आउन सक्यौँ, अङ्ग्रेज आउन सकेन।
अङ्ग्रेज आउन सकेन।
इतिहास त्यही रहेछ, यहाँको भनाइ त्यही हो। तोप पनि माथि तोप त छैन, त्यो किल्ला मात्रै छ। अब यहाँ चाहिँ यहाँको बासिन्दाले
ल विनोद भाइको दुई शब्द जाओस् न। ल
स्थानीयवासीले तोप चाहिँ जगेर्ना गर्नुपर्थ्यो, त्यो गर्न सकेन।
सकेन।
वास्तवमा हामी तोप ढुङ्गाको नामले यहाँ आएको, कमसेकम माथि तोप राखिदिनु पर्थ्यो।
त्यही त, चित्र कन्फ्युजन भयो।
तोप नभएर हामीले अलिकति कन्फ्युजन त ठिकै हो, अब नाम त तोप ढुङ्गा हो, तर अलिकति तोप राखिदिएको भए अलिकति राम्रो हुन्थ्यो।
तोप थुम्की होइन, चित्र पनि राखिदिएको थियो भने है, कम्तीमा तोपै राखेको भए त झन् राम्रो।
चित्र त्यही त चित्र यो केराबारीमै पर्छ हाम्रै तोप ढुङ्गा केराबारीमै पर्छ, हाम्रै मोरङ जिल्ला नजिकै।
यही हो गुनासो।
हामी ग्रामठानबाटै आएको हो।
ल ल।
ल, आजको यात्रा सफल रह्यो त्यसो भए।
ए ल जाउँ न हौ, 5 केजीमा 1 केजी
रमाइलो नै भयो।
ल दामी, ल जाउँ,
पहिला घटाउँ न हौ। अन्न खाए अब मिलमा खानु
चकाचक पेट खाली भयो,
चकाचक, ल जाउँ, खाली भयो, जाउँ अब त्यसो भए।
मिलमा दाउरा सधैँ छ, घरी सधैँ छ।
ल ल रात परियो, रात अब 5:30।
कति बज्यो, कति बज्यो? ल अब हामी साथी, सबै साथी अब यताबाट निस्किने भयो त्यसो भए। निस्किने। अनि मासु जुन ल्यायो हामी कहाँ खाने त्यसो भए?
त्यो पल्लो घरमा जाउँ न पकाउन,
पल्लो घरमा दिन्छ र पकाइदिन्छ र?
रिक्वेस्ट गरौँला नि,
फोटो लिनु पर्यो।
फोटो लिनु, फोटो।
रिक्वेस्ट गरौँला नि।
मूर्ति बदला।
ए ठिकै छ, बस्नु बस्नु न, क्या रमाइलो थियो त।
ए ल जाउँ न, जाउँ न हौ।
अनि किन रिसाएको भाइ? छैन रिसाएको?
छैन
ज्वाइँ रिसाएको हो कि फ्रेस भएको हो?
छैन
हे
कालो किन कालो
ल के छ, ठाउँ राम्रो छ? कहाँ ग्वाली घरमा हो कि चुली घरमा हो?
ग्वाली घरमा
किचेनै हो?
ल यहाँ मासु यहाँ खनाउनु न, यसमा आधा जति हुन्छ त्यति।
किचन रहेछ, किचन।
तोप थुम्कीमा खाने सामान यहाँ आयो केराबारीको पुलमा। खोइ त कता कता मासु कता खोइ
मासु उता ल्याउँदैछु।
कता लगो?
छैन, माग्नु पर्यो।
काम
मागेर हुँदैन कि किनेर दिइहाल्छ नि हौ।
त्यही त हो अनि।
जे लाग्छ दिन्छु नि पैसा,
कोनिर कुन हिँड्नु
अनि
हामी जे हुन्छ पैसा दिइहाल्छ।
लु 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 भन्नु भन्नु
केराबारीमा
कहाँ खाने सामान हो यो?
केरा हामी
अपने आप पकाउँछन्,
तोप थुम्कीमा खाने सामान यहाँ आइपुग्यो केराबारी,
केराबारीको पुलमा,
हामी कहाँ छ होइन?
केराबारीको पुलमा,
केराबारीको पुलमा
ए भिडियो कल कर यति मान्छे छ, हामी
केराबारीको पुलमा।
सबै कहाँ हो त? यो आदि मात्रै हो
धेरै मान्छे छ है।
त्यहाँ ल्याउँ यहाँ त्यो नुन सुन हाल्नुपर्छ।
के
बेसार माग्नु अलिकति।
बेसर कहाँ गयो मान्छे?
बापुको कहाँ टिका लगा दिने यार म
यो आदि मात्रै हो, आदि त बाँकी नै छ।
होइन यो साँधेको थिएन उता
त साला त्यहीँ त नै थियो त कुन
साँधेको त अहिले साट्दैछु फेरि।
अहिले।
त्यो पनि धेरै भयो हौ, त्यो पनि धेरै भयो त।
ए मादर हरामी आफ्नै टिका लगा देवे
अनि 4-5 किलो छ अनि के
होइन, धेरै किन निकाल्नु भयो भनेको त्यहाँबाट सबै।
ए सबै
तोरा कहनु याद नहीं है भाइ।
अहिले यो थाली अहिले फेरि छोप्नलाई चाहिन्छ नि त।
फेरि उतै पठाइदिनु नि त।
हो त्यही भने
के सबै थोक पाउँछ त यहाँ?
पाउँछ सबै,
हामीले खोजेको कुरा है।
हामी पाउँछ।
पसल बन्द भए पनि पाउँछ है।
केराबारीको यो
केराबारीको पुल
केराबारीको पुल हो।
हो, त्यही हो।
हेलो,
वाउ, सेन्ट त राम्रो आउँदैछ त। ओहो, है यो त झर्कवा हुन्छ हौ, अलिक विचार गर्नु है।
हुँदैन हो।
त्यही त, फेरि झर्कवा भयो भने फेरि मजा आउँदैन क्या। ल, तोप थुम्की पुगेर आएको अनि लास्टमा खाने बेलामा केराबारीमा।
केराबारीको त्यसमा समुद्र साइडमा
समुद्र हो।
ल, सुरेन सरको कलाकारिता अनि हाम्रो यता राजेश भाइको स्पोन्सरमा।
स्पोन्सर
हामी यहाँ लाट बिगेर बस्दैछ।
काँचै छ? काँचो चाहिँ नहोस् है।
काँचै छ, अलिक आगो धेरै नुन लागेको छ कि छैन त्यो
भयो।
हो,
मात्रै भन्नु नि, ढिक्क छ।
नुन हौ।
होइन काँचो त कसरी टेस्ट गर्छ?
ए खाँचो छैन।
कसो छ?
मिठो छ,
मिठो छ?
नुन ठिक छ, मतलब पाकेको चाहिँ छैन।
नुन कस्तो छ? पुरै पुरै हिट लिइहालेछ मुखमा, उसले अकस बकस गर्दै बोल्दैछ।
पाकेको जस्तै हो।
कराई त एकदम ठुल्ठुलो भयो क्या, त्यो रन्हावा।
नुन पनि धेरै भयो।
होइन, यस्तै खाले पसल खोल्नुपर्छ क्या हो? सुरेन सर?
धेरै भयो नुन।
सुरेन सर?
अरे दाजु लिनु एउटा चाख्नु त
होइन काँचो छ, म लिन्न, अलिक अझै पाएको यसलाई हालिदिउँ त।
छैन हौ काँचो।
म फेरि अब खानै छोडिदिन्छु अब काँचो भयो भने फेरि।
तेलवाला खानु नि त, बरु यो नखानु, रस निक्लिन्छ अरे।
भव्य दामी छ है टेक्सचर। ला रोस्ट सक्यो।
ए, छँदैछ त।
अनि खै त कोक सोक खै लिनुभयो त? नखाने मान्छेले कोक सोक खानु। यो।
अन्त काट्ने पऱ्यो होइन?
बहिनी, एउटा थाल न अलिकति राख्नु। ए, लिनु न।
थोरै।
लिनु, थोरै लिनु, थोरै।
टेस्ट गर्नु न।
हाम्रो सूर्यन सरले कस्तो पकाउनु भएको छ यसो?
राम्रो पकाउनु भएको छ, ल्याएर यहीँ राख्नुपर्छ।
अलिकति रेटिङ पनि दिइहाल्नु होइन, 10मा कति आउँछ?
कुरा बुझा चाहिन्छ चाहिँदैन?
भइसक्यो।
ए, त्यो आइसक्यो यता।
मैले त 10 अन 10 दिएँ है।
अनि ऊ चाहिँ यो ठाउँ हामी गएको अरे उता माथि।
माथि थुम्की, तोप थुम्की।
तोप थुम्कीको अलिकति छ कि यो?
होइन, यो त चिउरी भन्ज्याङको हो।
चिउरी भन्ज्याङ त यो त भुइँमै लड्यो, मै खानु पर्यो।
होइन, के?